त्यहीँ गएर कुटेन जुत्ताको माला लाएर हानेन भने ठुक्क भनिदिनु।
जापानका दुई चारजना केटीहरू, यिनीहरूलाई सबैलाई म मुद्दा हाल्छु र नेपाल डिपार्ट पठाइदिन्छु।
तिमीले डिपोर्ट गरेर बोलायो भने मा कसम भनिदिन्छु होइन, तिमीलाई त्यहीँ जुम्ला कहाँ हुन्छ, तिमी कुन कुनामा हुन्छौ, सिंहदरबार हुन्छौ, कहाँ हुन्छौ, तिमीलाई त्यहीँ गएर कुटेन जुत्ताको माला लाएर हानेन भने ठुक्क भनिदिनु। मलाई हुन्छ नि मेरै आज बोलेको अभिव्यक्ति लिएर मलाई पनि डिपोर्ट हान्ने कोसिस गरेर मलाई पनि बोलायो भने मा कसम हुन्छ नि ल्याएर भित्रभित्र के गर्यो भने, तर म जिउँदो बचिगएँ भनेपछि मलाई सकुशल नेपाल फर्कायो तिमीले, सकुशल नेपाल फर्केर म हुन्छ नि यत्तिको हल्लिनु पऱ्यो भनेपछि नि हुन्छ नि तिम्रो विरुद्धमा बोलेको कारणले म नेपाल फर्किनु पऱ्यो भने तिमीले मलाई डिपोर्ट हान्ने हुन्छ नि गर्यौ भनेपछि नि म तिमीलाई जुत्ताको माला लाएर थुकेर माटो टोक्ने हुन्छ नि चप्पलको चप्पलले हान्छु क्या, यतिको ढुक्क राख्नु। तिमीले पठाइदिएको पैसा खर्च गरेर तिमीले चाहिँ दुनियाँ सरकारको विरुद्ध गर्ने, यो स्वर्णिमाले विरुद्ध उसको विरोध गर्ने, उसको विरोध गर्ने हुने, तिम्रो बारेमा विरोध गर्न नहुने। विदेशमा गएर देशको बारेमा बोल्नु हुँदैन अरे, केही थाहा हुँदैन अरे। भनेपछि देशको माया तिमीलाई मात्र छ, विदेशमा गएकोलाई छैन। जसले रेमिटेन्स पठाएको छ, पल पल पसिना बगाएको पैसा रेमिटेन्स मार्फत पठाइरहेको छ, उनीहरूलाई चाहिँ देशको माया छैन। के गरेको छौ देशमा? कति तिरेको छौ कर? तिमीभन्दा बढी कर, तिमीभन्दा बढी हुन्छ नि देशको लागि त योगदान त चाहिने पऱ्यो, जनताले गरेको छ नि त, के ठुलो त्यही जनताले बोल्न नपाउने? तिमीले चाहिँ दुनियाँको बारेमा विरोध गर्ने भने केपी ओली पालामा केपी ओलीको विरोध गर्ने, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको राष्ट्रिय विरोध गर्ने, उसको बारे उसको सबैको जो जसको पाला आउँछ सबैको विरोध गरिदिने, तिम्रो चाहिँ विरोध गर्न नआउने जनताले कहाँ कहाँ तिमी हुन्छ नि स्वर्गबाट झरेका हुन्छ नि महाराजा हौ, तिम्रो बारेमा विरोध गर्ने बित्तिकै चाहिने पऱ्यो, तिमीले चाहिँ डिपोर्ट हानेर बोलाउँछौ भने लाग्दैन अलिकति?